यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितजुलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयाज्मित तेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी रहँदा अवस्था 8-10 वर्ष बिते। एक दिन शिव शर्मा ब्राह्मणले आफूलाई हृष्टपुष्ट भएको देखि घर सम्झे। अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिव भट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउँला, मेरो पनि त को छ र, बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिई पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छोडी म कता जाउँला र। यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भनिन, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, म एक्लै जान दिने छैन, तपाईँ बिना यहाँ म कसरी रहौँले। यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल्य अवस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास गर्नुपर्छ, वनमा नाना जन्तुको डर हुन्छ, तिमी आफ्ना इच्छामा खाइलाई बढेकी, कहिल्यै घरदेखि ननिस्केकी, घाम पानीदेखि दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तिमीलाई हरी लैजाला, यसले तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुगौँला। 2 महिना भनेको कति हो र? त्यो सुनेर गोमा भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ, मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासित बिदा माग भने। गोमा ब्राह्मणीले आफ्ना बाबुसित गई, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन आफ्ना बाबुले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरा भने पनि छोरी भने पनि तिमी एउटी छौ। तिमीले त्यसो भन्न लागे हाम्रो सम्हार को गर्ला, पानी पनि को पियाउला? तिमी पनि नभए चन्द्रमा नभएको रात झैँ हुनेछ। यस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। यसैले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको स्याहार सम्भार गरी बस। तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आइजान्छन्। यति आफ्ना बाबा मातारीका वचन सुनि फेरि गोमा भन्दछिन्, हे पिता माता, स्त्री जातिको सबै तीर्थव्रत दान धर्म आफ्ना पति हुन, आफ्ना पति भएसम्म तीर्थव्रत दान धर्म केही गर्नु पर्दैन। सबै स्मृति पुराण तपाईँले हेरेकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छन्, गाली गरे भकभके हुन्छन्, मुख लागे लाटी हुन्छन्, पतिदेखि लुकाई खाए कुकुर्नी हुन्छन्, झगडा गरे द्रोही हुन्छन्। यस उसले मलाई नछोड्नुहोस्, जान दिनुहोस्। फेरि पति वृद्ध भएका म नभए बाटोमा को सम्हार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्न हुँदैन, बरु फेरि चाँडै यहाँ आउली। यति गोमाले भनेपछि आफ्ना बाबुले, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसु बरबर खसाली थरी थरीका गहना कपडा पहिराई धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रो गरी लगे भने डोलीहरूलाई अराई शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्से, चाँडो आए भने गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले डोलीदेखि ओर्ली आमा र बाबुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि नबिर्से, बस है भनी सबसित बिदा भई फेरि डोली चढी त्यहाँदेखि गइन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रत कथायां शिव शर्मा ब्राह्मण स्वगृह गमनम नाम एकोनविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि पछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छोडेपछि रुख चढी हेरे, रुखबाट पनि देखिन छोडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र ध्रुवै स्त्री पुरुष रुखदेखि खसी मरे। तब श्रीमहादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिई गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर लिई कैलाशपुरीमा रहे। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाउँ के हो, यो ठुलो पात भएको रुखको नाउँ के हो, यो जन्तुको नाउँ के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो, यस रुखको नाउँ यो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो र बास बसी सबैले खानपिन गरी सुते। थकाइले चुर भएकाले खुबसित निदाए। त्यसै बखतमा श्रीमहादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएका सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहानी पख निन्द्राबाट बिउजी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पिर गरी रुन लागिन्। तब डोलेहरूले हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले भुसुक्कै निदाएछौँ, थाहा भएन, हामी अभागी रहेछौँ। तपाईँका बाबा मातारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने गोमा भन्दछिन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँदेखि फर्केर आमा बाबालाई यो सबै सुनाए। त्यति भनेको सुनेर डोलेहरू हौस भनी शिव शर्मा र गोमालाई प्रणाम गरी घर फिरे। उनीहरू गएपछि ती दुवै पनि वनमा भएको फलफुल खोज्दै त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई पनि अति भोक लाग्यो, लखतरान परे, कसो गरौँ भनी बाटैमा अलपत्र परिन। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो र उसो भए आऊ भनी काखमा लिई, हे प्रिय, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो वनमा के खान दिउँला, यहाँदेखि अलि पर गएर फलफुल र जल पनि पाइन्छ, जाउँ हिँड भनी बुझाई हातमा समाउँदै सुस्त सुस्त हिँडाई लगे। गोमाले पनि हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाली दुवै आँखादेखि बलका बल आँसु खसालिन नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिएर हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बस्न दिए। चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको राम झोपडी रहेछ, हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी बहुतै रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिवशर्माको सेवा गरिन्। अनि पछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा के खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौँला, यस उसले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्ना शरीरको र घरको बहुत सम्हार गरे रोई कराई नरहे। ती कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ, म स्त्री जाति के गरौँली, के खाइरहौँली, मलाई को देला, फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ, यही यजमानसित जो भएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्ममा त म आइपुगौँला, उहाँसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घरमा गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन सकेनन् र चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्धावस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा तरह तरहका फलफुल लागेका थिए। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मणसित गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाउँको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छ, जातकर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने। ती ब्राह्मणले फलफुल टिपी लैजाऊ भनेर शिवशर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखबाट खसी देह छोडी श्रीमहादेव रूप भई कैलाश पर्वतमा गए। श्रीमहादेव आएको पार्वतीले देखि सुनको कमण्डलुले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई खरबल छलले ल्याई गर्भिणी गराई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो बिचरी गोमा के गरी खाली? त्यो सुनेर श्रीमहादेव हाँसेर, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। उता ती भिक्षा माग्न भनी गएका शिवशर्मा धेरै दिन भयो र पनि फेरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई संस्कार कर्म गरिन। महिना पुरा भयो र सब राज लक्षणले युक्त भएको पुत्र जन्माइन।
गोमा ब्राह्मणीले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकी ब्राह्मणका मर्यादाले न्वारन गराइन। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाम राखेर भने, हे गोमा, यो बालकमा सबै राज लक्षण मिलेको छ। राजा पनि वही जाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन। ती नवराजा पनि शुक्लपक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुला भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे। कसैसँग झगडा गर्दैनथे। साथीहरूसँग खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणीले बहुत खुसी भई यजमानहरूसित गई भनिन, हे यजमान हो, मेरो पुत्र नवराज साथीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। यस्तो सुशील भएर निस्केको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन। तिमी यजमानहरूका कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेको छु। अब कहिले त्यसको चुडा कर्म व्रतबन्ध आदि गरिदिउँ। त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुडाकर्म व्रतबन्ध आदि गरिदिई वेद पुराण आदि सबै शास्त्र पढाइराखिन्। एक दिन ती यजमानहरूले खुसी भएर गोमासित गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी छोरी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, यस्तालाई कसले कन्या देला भनिन। यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ। यति सुनि गोमाले खुसी भई, यजमान हो, तपाईँहरूले रक्षा गरिदिनु भयो, तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनुले भनी विवाहलाई चाहिने सामग्री मागिन। उनीहरूले सबै सामग्री तयार गरे। सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजना जे भएको खाई मिलिजुली रहे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्दथ्यौँ, अब त्यस्तो होइन, त बिना बाबुको छोरो होस्, यसकारण बिना बाबुको छोरो नाम राख्यौँ। तेरा बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई भन् भने। यसरी आफ्ना साथीहरूले त्यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई त्यो सबै कुरा भनेर, म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। त्यो सुनेर गोमाले वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलिन्द्र धारा आँसु खसाली, पुत्र, तिम्रा बाबुको नाम शिव शर्मा हो, तिमी गर्भमा छँदै जात कर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन। तब नवराज भन्दछन्, ए आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नु भएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्दछिन्, ए बाबु, तिम्रो मुख हेरी तिम्रा बाबालाई बिर्सिरहेको थिएँ, अब तिमीले पनि छोडी गए कसका आधारले रौँली, फेरि तिमी गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यसा कारणले जान्छु भनी नभन। त्यो सुनेर नवराज फेरि भन्दछन्, ए आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नै, पितृद्वारं न कुर्वन्ति सुखमिच्छन्ति ये जना।
ते यान्ति नरकं घोरं यावच्चन्द दिवाकरौ। छोराको ठुलो धर्म के हो भने पिताको उद्धार गर्नु। जुन छोरो पिताको उद्धार नगरी आफ्नो सुख भोग गरी मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, जहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता यो उमेर हुँदा पनि फेरेनन्, खोज खबर गर्नु पर्दैन र बाँचेका भए सँगै लिई आउला, स्वर्गीय भएका भए काज क्रिया गरी आउला। यति पनि गर्न सकिन भने मैले जन्मेको के सार भयो? मलाई कस्तै दुःख भए पनि जान्छु। हे आमा, तपाईँको सेवा गर्ने तपाईँकी बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। त्यो सुनेर गोमाले भनिन, हे पुत्र, तिमी धन्य रहेछौ। तिम्रो वचन सुन्दा म खुब खुसी भएँ। तिम्रो कल्याण होस्। तिम्रा बाबु बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाए भने कपालमा हात राखी आशीर्वाद दिन। नवराज पनि आमाको आशीर्वाद पाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नै श्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाउँका कुनै वृद्ध ब्राह्मणलाई देखेको थियो कि भनी सबैसित सोधी खोजी गर्दै हिँडे। यसरी जाँदा जाँदा गङ्गाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेका देखि तिमीहरू को, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छोडी यहाँ बास गरिरहेछौँ। तिमी को हौ, यहाँ किन आयौ भनी सोद्धा नवराज भन्दछन्, म नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै जातकर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नामका ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको छु। तिमीले देख्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मण भन्दछन्, जातकर्म गर्न भिक्षा माग्न आएका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएका थिए गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगो भाँचियो र खसी मरे। हाडसम्म त अझै रहेको होला, त्यहाँ गई हेर भने। त्यो सुनेर नवराज रुखमुनि गएर त्यहाँ आफ्ना बाबुको हाडदेखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएको, तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्नु पर्यो नि। अब यो कुरा मातारीसित गई कसरी कहौँला, मेरी मातारीले शोक गर्दा कसरी मन बुझाउँला भनी तरतरले शोक गरे। भूमिमा परी रुन कराउन लागे। अनि चित्त बुझाई सबै हाड बटुली गङ्गामा लगे संस्कार गरेर ब्राह्मणका मर्यादाले बाबुको क्रिया गरे। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। फेरि यो खबर भन्दा मातारीले शोक गरेको देख्नुपर्छ। यस उसले हुने भए कुनै राजाको सेवा गरी केही धन कमाई जाउँ भनी सहरमा गई राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा ब्राह्मण परलोक गमनं नाम द्वाविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि नवराज ब्राह्मण आफ्ना बाबुको खबर गर्न गएपछि नवराजकी श्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खाने अन्न छैन, लगाउने वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु। यसै कारणले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो शरीरको र घरको सम्भार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु होला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि के सजिलै हुनेछ भनी गोमालाई प्रणाम गरी माइत गइन्। अनि पछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्रीमहादेवले शाप गरेको सम्झी भन्न लागिन्। 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। उनी पनि भिक्षा माग्न गएका फेरेनन्। छोराको मुख हेरी दुःख बिर्सिरहेकी थिए।
आज उसले पनि छोडी गयो, बुहारीले पनि छोडी गई। हरे, यस्तो अवस्थामा परे म कस्ती अभागिनी रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्रीमहादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अपराध क्षमा गर्नुहोस्। हे शशि शेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मेरो रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस्। यसरी गोमा कराई बौलाई जस्ती भई हिँड्न लागिन र त्यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्रीमहादेवको आनन्दका समयमा बिन्ती गर्न लागिन, हे प्रभु हेर्नुहोस्, गोमा ब्राह्मणीको दुःख त्यो पनि हजुरकै श्रेय हो। त्यसलाई त्यस्तो अवस्थामा नपारी बक्सियोस्। मलाई ज्यादै माया लाग्यो दया सागर, त्यसको म केही उपाय गरौँ कि? आज्ञा पाए स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखका समुद्रदेखि पार गराउँ कि? यति पार्वतीका वचन सुनि श्रीमहादेवले बेस भन्यो, त्यसै गर भनी आज्ञा दिनुभयो र पार्वतीले सप्तऋषिहरूलाई डाकी भनिन, हे ऋषि हो, तिमीहरू मर्त्य लोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै दुखिनी छ, त्यसलाई स्वस्थानीको व्रत गराई आओ। स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सब विधि बताइन। त्यस्तो आज्ञा पाई सप्तर्षि हवस् भनी मर्त्यलोकमा गएर चन्द्रज्योति नगरमा पुगी बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखी को छ भनी सोधे। उनीहरूले जवाफ दिए, चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छन्, उहाँ गई सोध भने घर देखाइदिए। सप्तऋषिहरूले पनि गोमाका घरमा गई बोलाए। गोमाले सुनि बाहिर आई हेर्दा सप्तऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाकी लगी पिर्कामा बसाली, हे ऋषिश्वर, मेरा घरमा आई म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनु भएको हो, आज्ञा गर्नुहोस् भनिन। उनीहरूले हे गोमा, तिमी साह्रै दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौ, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्रीमहादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एकभक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्रीमहादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अक्षता, फुल, सुपारी, पान, तरह तरहका सामग्री सबै अष्टोत्तर 100 तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर, रक्तचन्दन र फुलमाला पहिराउनु, धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी वस्त्र र भेटी चढाउनु, स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, आफ्नो ओछ्यानमा खाट चर्खा उइँटा र धनु राखी सुनाउनु। त्यहाँपछि जुन इच्छाले आफूले व्रत गरेको छ, मेरो त्यो फलानु कामना सिद्ध होस् भने स्वस्थानीलाई अर्घ्य दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु। स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुवर्ण वर्ण देवताभ्यां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलाभ्यां वामे च दक्षिणे वरदाभ्यां खड्गचर्मधरां चोर्धे वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मातत्रं पूजयते वृषकेतुनाम्। एवं ध्यायन् महादेवी स्वस्थानी जगदीश्वरीं। सुनको जस्तो पहेँलो वर्ण झलमल्ल परेकी, तीन आँखा भएकी, कमलको फुल जस्तो मुख भएकी, सिंहासनमा बसेकी, रङ्गबिरङ्गका अलङ्कार लगाएकी, चार हात भएकी, बायाँतिरका दुई हातमा अभय मुद्रा र निलो कमल लिएकी, दाहिनेतिरका हातमा वर तथा अभय मुद्रा खड्ग र ढाल लिएकी, यस्ती चतुर्भुजा स्वस्थानी परमेश्वरलाई सम्झी त्यहाँ मेरो पनि पूजा गर्नु भनी श्रीमहादेवले आज्ञा गर्नुभएको छ। यति जगेश्वरी स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु।
नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद द्वेद्वेश्वरी व्रतं पूर्ण तवाज्ञया। हे जगन्माता स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भने प्रसाद झिक्नु उनै असोतर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 फान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित्र छोरालाई दिनु, मित्र छोरा पनि नभए मेरो फलानो इच्छा सिद्ध होस् भने गङ्गामा लगी बगाइदिनु, 100 रोटी आफूले फलार गर्नु, रातमा जागराम भइरहनु। त्यति गरेपछि स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रा सबै दुःख नाश होलान, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्रीमहादेव स्वामी पाइन, अब हामी जान्छौँ भनेर गोमाले त्यो व्रत विधि सुन्दा खुसी भएर हे सप्तऋषीश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती दुखिनीलाई घरमा केही वस्तु छैन, केले तपाईँहरूलाई आदर सत्कार गरौँ, पसलबाट पान किनी ल्याउँछु अनि जानु होला भनी चर्खामा रहेको धागोको लरियाली निस्किन। सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देख्दा साह्रै दया लाग्यो र आफूले बसेका पिर्का मुनि 7वटा सुनका कौडी छोडी गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्या व्रत कथायां व्रतोपदेशो नाम त्रयोविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागोको लरियाली चन्द्रज्योति नगरका पान बेच्ने कहाँ गई मेरा घरमा सप्तऋषिहरू आएका छन्, तिनीलाई खान दिन्छु, यति धागोको पान देऊ भनिन। त्यो सुनेर बरैले हे गोमा, बजै पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडोको बिर्को उगारी देखायो। तर भाँडाभरि पान भइरहेको देखि आश्चर्य भई भन्न लाग्यो, हे बजै, यस भाँडोको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनीलाई खान दिन्छु भन्दामा यस्तो भयो कि भनी बहुत शरम मानी तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी आधा आधा पान ल्वाङ सुपारी समेत दियो। गोमाले मनमा आनन्द माने। त्यो लिई घर आउँदा सप्तऋषिहरूलाई देखिन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरुने भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी गइसकेछन्, म अभागिनी रहेछु भनी पिर गर्न लागिन। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छोडी गएका 7वटा सुनका कौडी पाइन। त्यो धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एकचित्त रही एक भक्त गरी नित्य मध्याह्न कालमा श्रीमहादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्का उइँटा धनु अगाडि राखी उनी स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्तो च्याती च्याउन लागे। त्यसरी एक्लै कराउन लागेको देखि गोमा ब्राह्मणीसित गई, हे बजै, तिमीलाई के भयो र एक्लै त्यसरी कराउँछौ भनी सोधे। उनले भनिन, बालक हो, सप्तऋषि आई स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएकाले त्यही व्रत गर्दैछु, यसै कराएकी होइन। स्वस्थानी परमेश्वरीको कथा भनेको मलाई केही भएको छैन, सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु। त्यो सुनेर तिनीहरूले आफूहरूलाई दिउँसो खाजा खान भनी लगेको अन्न छोडी गएर सधैँ आई गोमाले भनेको कथा सुन्न लागे। जे सकेको अन्न धन लगिदिन लागे। त्यसो गर्दा स्वस्थानीका कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्धी पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराजा आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुगोस्। हे देवी, फेरि मलाई जगदीश्वर श्रीमहादेवले भिक्षुक रूप भई डमरू बजाउँदै दिएको श्राप पनि नाश गर। हे जगदीश्वरी, फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँको चरण कमलमा बास दिनुहोस्। हे करुणामूर्ति, तपाईँको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी महादेव, तपाईँको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग सरस्वती यिनले पनि नसकेको म जस्तीले के सकुली भनी स्तुति गरी अर्घ्य दिई कोटी कोटी प्रणाम गरिन। तब प्रसाद झिकी भित्र गई अश्वतर सयमा 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान र 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजालाई भनी परसारी 100 रोटी आफूले फलार गरिन् र रात परेपछि ईश्वरीलाई मनले सम्झी जागराम गरिरहिन् र त्यसै दिन धेरै रात गएपछि स्वस्थानीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिरबाट आमा भनी बोलाए। गोमाले आफ्नो पुत्रको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आए। भित्र डाकी लगिन। तब चाँडो स्नेहले काखमा लिई, हे बाबु, तिमीलाई सन्चै छ, तिम्रा बाबाको खबर के छ भनी सोधिन। त्यो सुनि नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएका पिता गङ्गाको तिरमा कुनै ऋषिका आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसी स्वर्गवासी हुनुभएछ। यो कुरा मलाई कुनै वृद्ध ब्राह्मणले भनेर रुख मुनि हेर्न जाँदा हाड मात्र बाँकी रहेछ। त्यो गङ्गाका तिरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी घर आएँ भनी आउँदा घरको दुःख सम्झी यसै कसरी जाउँ भने सहरमा पसी राजाको सेवा गरे। राजाले केही धन दिएर आज तपाईँको चरणमा आई तपाईँको दर्शन पाएँ। त्यो सुनि गोमाले मन थाम्न नसकी निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षका उमेरमा मेरो विवाह गरायो र पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईँले यस्ता अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई उहीँमा परी अनेक तरहले विलाप गर्न लागिन। त्योदेखि नवराजा भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन र एक फेर सबैले मर्नुपर्छ, यसैले शोक नगर्नुहोस्। मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? चन्दन धूप दीप नाना सुगन्धको बास्ना आइरहेछ। के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। त्यो सुनेर गोमाले चित्त बुझाई नवराजलाई थाकेर आएका छौ, भोक पनि लागेको होला भनी खान दिइन। खाइसकेपछि हे पुत्र नवराज, तिम्री श्री तिमी गएको 2 दिनपछि माइत गई। तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु, दुःख काटिरहेकी थिएँ। सप्तऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा दुःखको नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्।
भनी स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरिरहेकी थिएँ। अब तिमीलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन भनी सबै कथा सुनाइन। अनि उज्यालो भयो र नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्तै स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न गएर उहाँ स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको स्वस्थानीको व्रतको प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, नवराज, तेरी आमाले गरेको व्रतको प्रभावले हामी खुसी भयौँ, तँलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाइएको छ, त त्यहाँ जा। हामी हात्तीमा प्रवेश गरी राज्याभिषेक तैँलाई गरौँला भने हरिहरबाट वरदान पाएर नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवतीशान निलयौ नागारी गोवाहनौ दुई अक्षौ बलिदक्ष यज्ञमथनौ शेषैलजावल्लभौ पापं मे हरता सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्कर खप्पर लिएका, वनमाला र हस्तीमाला लगाएका, द्वारका र श्मशानमा बसेका, गरुड र वृषभ वाहन भएका, दुई र तीन आँखा भएका, यज्ञनाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स र गङ्गा धारण गर्ने भएका यस्ता तपाईँ दुई मेरो पाप सधैँ हरिदिनुहोस्। ममा दया गरी तपाईँहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्त वत्सल, तपाईँहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता तपाईँहरूलाई कोटी कोटी नमस्कार छ। तपाईँहरूको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँकै भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। हरिहर पनि अन्तर्ध्यान हुनुभयो। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिलो भई घर आए। त्यस्तो तेजयुक्त छोरालाई देखि आश्चर्य मानी गोमा भन्दछन्, हे पुत्र, म तिमीलाई किन यसरी तेजिलो भएको देख्दछु? आँखा तिरमिरिएर हो कि मनमा भ्रमित भएर हो? देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्दछु। यति आफ्नी आमाले भनेपछि नवराजाले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होस् भने, खालि तपाईँको तपस्याको प्रभावले म यस्तो भएँ भने। त्यो सुनि गोमाले खुसी भई, हे बाबु, मेरो पुत्र चाँडो आइपुगोस् भनी स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएकी छु। लाउ, स्वस्थानी परमेश्वरीले कल्याण गरून्, तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ भनी स्वस्थानी परमेश्वरीको प्रसाद दिइन् र तिमी श्री हरिहरको आज्ञाले लावण्य देशको राजा होलाउ भनी कपालमा हात राखी आशीर्वाद दिइन्। नवराजले स्वस्थानी परमेश्वरीको प्रसाद लिई हौस भनी आमाका चरणमा प्रणाम गरी बिदा भई लावण्य देशमा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रत कथायां गोमाकृत श्रीस्वस्थानी व्रत कीर्तनम नाम चतुर्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, एक अगस्त्य मुनि, अनि पछि लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरूले थरीथरीका गहना कपडा पहिरी आएर राजा हुन पाइला कि नभए रमिता त हेरिएला भनी हात्तीका नजिक अघि पछि हिँड्न लागे। नवराजा पनि त्यहीँ पुगेर पछिल्तिर पाटिनेर बसी हेरिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरे।
नवराज ब्राह्मणको नजिकै गई फुलको माला लगाई सुवर्णका कलशले अभिषेक गर्नुभयो। त्यो देखि लोकहरूले भने, लौ यो हात्ती बौलायो, नत्र यस देशमा क्षत्रिय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले भने हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएका हौ। मुखले नबोले पनि हात्ती देवतै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। बिना नारायणको अंश र नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लाग भनी बुझाए। अनि पछि हरिहरको प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्ना कुम्भ स्थलमा राखी दरबारमा लिइगयो। गुरु पुरोहितले नाना रङ्गको वस्त्र अलङ्कार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजाको पुत्री लावण्यवतीसित नवराजको विधिपूर्वक विवाह गरी राजा बनाए। मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहर्याई अभिषेक लिनुहोस् भनी बिन्ती गरे। त्यो सुनि नवराज भन्दछन्, हे मन्त्री वर्ग हो, मेरी मातारीले नदी अरूका हातले अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरका बाहिर खरको एक झुपडी छ, त्यहाँ गोमा नाउँकी ब्राह्मणी छन्, ती मेरी मातारी हुन्, चाँडै लिन पठाई आऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म आफै जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार र फौज लिई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा बडा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भई बक्सियो, उहाँको म मन्त्री हुँ। तपाईँलाई लिन पठाएको हुनाले म्याना आदि लिई आएको छु। गहना पोसाक पहिराई म्यानामा राजा गरी पाल्नुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गोमाले मनमा आनन्द मानी उनले ल्याएको गहना वस्त्र पहिरी पालकीमा बसी लावण्य देशमा जान निस्किन। चन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भनी कोही कपाल फुकेका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाएका, कोही भात खान लागेका पनि त्यसै छोडी यसरी हतपताउँदै निस्के। पालकीमा बसी फौज समेत साथमा भई गएकी गोमालाई देखी हेर सधैँ अर्काको ढिकी जाँतो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पालकीमा बसी गइन भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशका नजिकमा पुगिन। नवराजले त्यो थाहा पाएर हात्ती घोडा रथ लगी नाच गान बजान गराउँदै सिन्दुर यात्रा गरी दरबारमा लगेर आसनमा बसाली साष्टाङ्ग प्रणाम गरी, ए आमा, तपाईँका तपस्याले र हरिहरका कृपाले आज लावण्य देशको म राजा भएँ। धन्य तपाईँको तपस्या धन्य, अब अभिषेक पनि दिनुहोस् भने। त्यो सुनेर सुदिन ठहर्याई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरिन। पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई बिदा गरी हात्ती रथ तयार पारी नाच गान बजान गरी फौज समेत देश यात्रा गर्दै नवराजहरू दरबारमा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज राज्याभिषेक नाम पञ्चविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन नवराज राजाले आफ्नी मुमासित बिन्ती गरे, मुमा, ईश्वरका कृपाले म यहाँ आई राजा भएँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकी भोजन गराउँ र श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाउँला। त्यो सुनेर गोमाले, हे पुत्र, तिमीले बेस भन्यौ, तिम्रो यसरी सधैँ धर्ममा चित्त लागोस्। मन्त्रीलाई अराई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बालका कालका साथीहरूलाई पनि डाक्न पठाऊ। तिम्री स्त्री चन्द्रावती माइत छ, लिन पठाऊ।
आमाले भनेको सुनि नवराजले हौस भनी मन्त्रीलाई डाकी, हे मन्त्री, हाम्रा राज्यमा भए जति ब्राह्मण सबैलाई भोजन गराउनु पर्यो, सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न भनी पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, तिनलाई निम्ता पठाऊ। वरुणपुरमा अग्निस्वामी नाउँका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई तपाईँका ज्वाइँ लावण्य देशको राजा भए आजका 4 दिनमा यहाँ आइपुग्नु भनी खबर पठाऊ। मन्त्रीले हौस भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरू सबैलाई निमन्त्रणा गर्न पठाए। चन्द्रज्योति नगरमा नवराजा राजाका साथीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई पनि लिन भनी डोलेहरूलाई पठाएर सब सामग्री तयार गरे। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोधे। कसैले त्यही हो भनी बताइदियो। घरका आँगनमा पुगी बोलाउन लागेर चन्द्रावतीले त्यो सुनि को हौ, कहाँबाट आयो भनी सोधिन। डोलेहरूले नवराजा राजाले पठाउनु भएको र लावण्य देशबाट आएका हौँ भनी बिन्ती गरे। तब चन्द्रावतीले सोधिन, हे डोले हो, तिमीहरूले नवराजा राजा भनी आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए सो सब मलाई भन। डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजालाई देखि त्यसले सुवर्ण कलशले अभिषेक गरेर फुलको माला पहिराइदिँदा लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदिनु पर्यो, चाँडै नगए राजा हामीसँग रिसाउने छन्। त्यो सुनेर चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नाउँ भएकी उनकी ब्राह्मणी म हुँ भनेर बताइन। डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महतारीलाई पनि आजका चारै दिनभित्र आइपुग्नु भनी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावतीले लौ लौ भनी चाँडो माथि गई आफ्ना बाबा महतारीसित नवराजा राजा भएको र आफूलाई लिन आएको सब कुरा भनी तपाईँहरूलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ, आज्ञा पाए म जाँदी हुँ भनिन। त्यो सुनेर अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी छोरी पनि अब रानी भई भनी थरी थरीका गहना कपडा पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, अब साइत गर भनी बिदा दिए। चन्द्रावती रानीले हौस भनी डोलेहरूलाई खान पिउन दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसित पनि बिदा भई म्याना चढी लावण्य देशतिर गइन्। चन्द्रावतीका सङ्गिनीहरूले हरे यो चन्द्रावती आफ्ना पति परदेश गएमा दुःख परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिई तापनि अहिले रानी हुन पाई भनी कुरा गरे। चन्द्रावती त्यहाँबाट गई ठुलो वनमा पुगी। कस्तो वन भने मृग इत्यादि वन्यजन्तु आफ्ना जोडी साथ शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पन्छीहरू पोखरीमा खेलिरहेका, कहीँ गुराँस पलास आदिका रुखहरू फलफुलले लदाबदी भई लटरम्म परेका, भमरा माउरी आदि बुनबुन गरिरहेको त्यस्तो वनमा पुग्दा टाढैबाट कुनै अप्सराले स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको तिनीहरूले देखे। अनि डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यहाँ बस्नुहोस् भनी म्याना भूमिमा राखी चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ के रहेछ।
भनी हेर्न गए। अप्सराका नजिकमा पुगे। तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रतले पूजा गरेको हौ भनी सोधे। अप्सराहरूले हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, स्वस्थानी परमेश्वरीको पूजा गर्छौँ भनी बताए। यो सुनेर यो पूजा हामीले पनि गर्न हुन्छ कि भनी ढोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा तिमीहरूले मनमा हर्ष माने, हामीसित सामग्री छैन, तपाईँका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भनेर अप्सराहरूले आफ्ना साथमा पूजा गराए। तिनले अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि अप्सराहरूले हे मनुष्य हो, जो मनुष्यले स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुन्ला सुनाउला अथवा तिनको महिमा पुस्तक घरमा राख्ला, त्यसका सब पाप दुःख दरिद्र शोक र सन्ताप नाश हुँदै जालान। अन्त्यकालमा दिव्य देहले कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गरे धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा रहन। अब जहाँ जान आएका छौ वहाँ जाओ भनी स्वस्थानी परमेश्वरीको प्रसाद दिए। ढोलेहरूले तपाईँहरूका कृपाले हामीले स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रणाम गरी म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ढोलेहरू चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सराहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भने प्रसाद दिए। तिनीहरूले ल्याइदिएको छ, लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भएर राता राता आँखा गरी धाराकिटी नागले झैँ श्वास फेर्दै ठुलो स्वरले गर्जन हाल्दै, हे पापी ढोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो लोकको ढोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्दछ? त्यो स्वस्थानी भनेको कहाँ कि देवता हो, आजसम्म सुनेकी पनि थिएन, जानेकी पनि छैन, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हौ, वनमा गएर पो तिमीहरूले मलाई नटेरेका हौ, वनमा भएर पो, नत्र तिमीहरूको आज म के गर्थे होला? आफूलाई कहिले पुगौली भन्ने हतपत छ तिमीहरूलाई भने यहाँ डरसम्म पनि छैन। अपराधी रहेछौ भनी म्यानबाट निस्की डोलेका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी घोडाले कुल्ची दलिदिन र अब पनि यसै गरौला कि छिट्टै लैजाऊ भनिन। ढोलेहरू डरले थरथर काम्दै आँखाबाट भरभर आँसु खसाली केही पनि भन्न नसकी मनले स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि म्याना बोकी हिँडे। लावण्य देशका नजिकै साली नाउँकी एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले अकस्मात चन्दुवा टाँगे जस्तै मेघ धुरिए मुसलधारे पानी पर्यो। ठुलो हुरी बतास लाग्यो र नदीको पुल भत्की चन्द्रावती म्यानबाट खसी साली नदीमा परिन्। ढोलेहरू मरी स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा गइरहे।
जो मनुष्य स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। अनि पछि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन। जुन दिनदेखि चन्द्रावती खसिन उसै दिनदेखि शाली नदी बग्न छाडिन। माझीहरूले त्यो देखेर यो के अनर्थ भयो, यस नदीमा कोही आई बस्यो कि नाग आई बसे कि अथवा देशमा केही उत्पात हुन लाग्यो, यो कुरा राजा कहाँ जाएर गर्नुपर्छ भनी राजदरबारमा गई बिन्ती गरे। हे महाराज, शाली नदी बहनन् स्थिर भएकै छन्। यस्तै भएको हामीले कहिल्यै सुनेको पनि थिएन। आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो। विचार गरी बक्सनुहोस्। त्यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले जाएर गरेको सबै भने। लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जाल बिछ्याउन लगाए। कुनै जन्तु छ कि केही छ कि हेर भनी अराएर माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झी आइन। त्यसबेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले ढाकिएको मुढो जस्ती त्यस्तै। चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी। नदीका किनारामा मिल्काए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाउन नसके। हे महाराजा, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि पछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेछौ? मैले केही जान्न सकिनँ, मसँग प्रसन्न हौ भनी हातमा अर्धेली पारो र नवरत्न समेत मिलाई गाईका दुधले अर्घ्य दिए। तब शाली नदी बग्न थालिन। सबैजना आश्चर्य भई नवराज राजाका साथ दरबारतिर फेरे। उतातिर चन्द्रावती ब्राह्मणीलाई छिनमा बिउजने, छिनमा मूर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने, छिनमा शिर गुमाउने हुन लाग्यो। यसरीमा कष्ट पाई मुढो लडे झैँ शाली नदीका किनारमा परिरहन। एक दिन साह्रै नै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिइन। त्यो माटो पत्थर भइगयो। त्यही पनि खाउँ भन्दा खरानी भयो। त्यही खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लगिदियो। स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले यसरी शीत प्यास र भोकदेखि नाना दुःख पाइरहन। यता नवराज राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणलाई निमन्त्रणा गर्न पठाई ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँका ब्राह्मण हौँ, लावण्य देशमा नवराज राजाका ब्राह्मण भोजनमा निम्ता मान्न जान लागिरहेछौँ भने। तब चन्द्रावती भन्दछन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथिनीलाई दया गर भनिन्। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जाने कसो हुन्छ। फेरि हाम्रो ब्राह्मणको जात ल्याउन हुने चिज दिए त ल्याउँला, नत्र के ल्याउँला, कसो गरौँला, आशा त गरेस भर नपरेस भने लावण्य देशमा गए। नवराज राजाले सब ब्राह्मणलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्द साथ आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणले त्यसो गरेको गोमारानीले देखिन् र डाकी, हे भँडारे, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन कि सोध भनिन। भँडारेले हवस् भनी, हे ब्राह्मण हो, तपाईहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भँडारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी यहाँ आउँदा शाली नदीका किनारामा शरीरमा कुष्ठी भएकी, हात पाउ जरेकी कोही स्त्री जातिले देखेर कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्न पानी मुखमा परेको छैन भनेकी थिए, त्यसैले अब त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेछौँ। यो सब कुरा भँडारेले गोमारानीलाई बिन्ती गरेर उनले ती दुई ब्राह्मणले भने जति अन्न देऊ भनी अराइन। भँडारीले हवस् भनी भँडारमा गई राखेको वस्तु दिन खोज्दा नवराजको सबै भँडार रित्तो भएकाले केही नपाई आश्चर्य मानी, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिउँ भनी बिन्ती गरे। गोमारानीले त्यस्तो कुरा सुनि आफै भँडारमा गई हेरिन नभन्दै केही पनि रहेनछ र मलाई त्यहीँ तयार गरी राखेको भोजन देऊ भनी हराइन। उनीहरूले हवस् भनी त्यो भोजन लिई ब्राह्मणसित गई, हे ब्राह्मण हो, त्यसको नाउँ लिनासाथ राजाको भँडार सबै रित्तियो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी बनाइराखेको भोजन छ, लगिदिनुहोस्, अरू केही छैन भनिदिए। ब्राह्मणहरूले बहुत शरम मानी त्यो लिई त्यहाँबाट निस्के। उनीहरू जानासाथ राजाको भँडार फेरि जस्ताको तस्तै भइगयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण भोजनम नाम सप्तविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजनले चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गएर चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन। ब्राह्मणहरूले, हे पापिनी, तँ साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो, तँलाई दिन भनी हेर्दा राजाको सबै भँडार सुकिगयो। यति भोजन रानीलाई भनी राखेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा पनि तँलाई अझै धर्मको चेष्टा भएन, मुख धोएर त खा, तेरो अवस्थादेखि हामीलाई दया लाग्यो, तँलाई एक उपदेश दिन्छौँ सुन, दयाकी खानी स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्मा हत्यादि पाप गरेको भए पनि नाश होला। यस कारणले स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावतीले बल्ल तल्ल बडा कष्टले चार हात खुट्टाले टेकी मुख धुन भनी शाली नदीमा गइन्, तर शाली नदी सुक्दै गइन् र मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो, त्यही पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख डले झैँ भुइँमा मूर्छा परिरहिन। ठुलो दुःख पाई 5 वर्षसम्म शाली नदीमा रहिरहिन। अनि पछि पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नजिकमा घस्रँदै गई, तपाईँहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी कहीँ चल्न सक्दिनँ, केही खान दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनुहोस्, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेछौँ। तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो। तँ पनि यही व्रत गर, सब पापको नाश भई तेरो उद्धार हुनेछ। यस्तो अप्सराहरूले भनेको सुने चन्द्रावती मनमनै गुन्दछिन्, मैले अरू पाप त केही गरेको थिइनँ। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुकी थुथु गरी गोडाले कुल्ची मिल्काएथे, उही पाप लागेछ र यहाँ आइपुगी यो नदी तर्न लाग्दा म्यानादेखि खसी परिरहेकी छु। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गरेछ भनी उपदेश गरी गएथे। आज अप्सराहरूले पनि उसै भने, स्वस्थानी ठुली देवी रहेछन्, मनुष्य अहङ्कारले नासिँदा रहेछन्। अहङ्कार गर्नाले मेरो पनि यो अवस्था भयो। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सराहरूसित गई भन्न लागिन, हे अप्सराहरू, स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो, के के गर्नु पर्दछ, त्यो सबै आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एकपक्त रही एकचित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सके स्वस्थानी परमेश्वरीको कथा सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फुल, थरी थरी सामग्री तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर श्रीखण्ड रक्तचन्दन फुलमाला पहिराउनु, धूपदीप नैवेद्य फल फुल कस्तुरी मेवा मिष्टान्न वस्त्र र भेडी चढाउनु, एकचित्त भई स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र पाठ जप ध्यान गर्नु, अर्घ्य दिनु, हे ईश्वरी भनी वरदान माग्नु, उहाँपछि प्रसाद झिक्नु, उनै 7800का सबैबाट आठ आठ गनी झिकी आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ मेरो सोही इच्छाको सिद्धि होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पापको नाश होला, दुःख दरिद्रको नाश भई इच्छा सिद्धि होला, अन्यथा नमानेस्। अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि चन्द्रावतीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एकभक्त रही सधैँ मध्याह्न कालमा श्रीमहादेवको पूजा गर्न लागिन। स्वस्थानी परमेश्वरीलाई मनले सम्झिन। त्यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ निको हुँदै गयो, दिव्य देह हुँदै गयो। एक महिना पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले देखिन् र अप्सराहरूसित गई, हे अप्सराहरू, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एकभक्त रही नित्य मध्याह्न कालमा श्रीमहादेवको पूजा गर्दैछु। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, कसो गरौँ भनिन। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत गर। चन्द्रावतीले हुन्छ भनी नदीदेखि बालुवा ल्याई सामग्री बनाइन। स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो। त्यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन। त्यो कुरा सुन्दा र दिव्य देह भएको देख्दा आश्चर्य मानी अप्सराहरूले, सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफ्ना साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ्य पात्र लिई स्तुति गर्न लागिन। हे ईश्वरी, अघि मैले अहङ्कार गरी तपाईँलाई तरह तरहले निन्दा गरेथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी तपाईँ यति तपाईँलाई कोटी कोटी नमस्कार छ। सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु, संहारकर्ता रुद्र भई एक मूर्ति तीन मूर्ति भइरहेकी हे परमेश्वरी, यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चमहाभूत र तीर्थव्रत दान धर्म पनि तपाईँ सत्व रज र तम पनि त्रिगुण सहित तपाईँ निरञ्जन निराकार साकार पनि तपाईँ अति स्थूल पनि तपाईँ देवताकी देवता पनि तपाईँ अनाथकी नाथ मृत्युकी मृत्यु शक्ति रूप पनि तपाईँ विश्वभर मूर्ति पनि तपाईँ संसारको भार बोकिरहने पनि तपाईँ 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहने पनि तपाईँ दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्ती त्रिलोक जननी तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको म स्त्री जातिले कसरी सकुनी? म पापिनीको पूजादेखि खुसी भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्धे दिन सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी हे पुण्यवती, अब हामी जान्छौँ भनेर स्वर्गतिर जाँदा भए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तिरमा तृणको कुटी बनाई स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहेन। उज्यालो भयो र शाली नदीमा गई स्नान गरी अष्टोत्तर सयमा आठ आठ सबै सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी शाली नदीमा बगाइन 100 रोटी आफूले फलाहार गरिन्। स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पापको नाश भयो। अघिभन्दा पनि झन राम्रो शरीर भयो। त्यो देखि मनमा आनन्द मानी धन्य स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती व्रतचर्या नाम अष्टविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यति भएपछि चन्द्रावतीले शाली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई, यस्ता राम्रा कहिले नदेखिएका रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जाने कता गई भुलिरहेछन्। उनलाई नदी म एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन् खबर गर्नु पर्यो भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पनि पाएर कस्ता अनौठा रोटी पाएँ, यी रोटी मेरो नागिनीलाई नखुवाई आफू मात्रै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घरतर्फ फर्कँदा समुद्र र शाली नदीका सङ्गममा स्वस्थानी परमेश्वरीका प्रसादका प्रभावले ती नाग र नागिनीको दुवैको भेट भयो। नागिनीले बहुतै खुसी मानी प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छोडी यतिका वर्षसम्म कहाँ अल्मलिनु भएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएका अपूर्व रोटी पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खोजी गर्दै आएँ। तब मेरो मनमा आनन्द भयो। अब मेरो मनमा आनन्द भयो, खानुहोस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नागले भने, हे प्रिय, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ? घर गई 2 रोटी बाँडी खाउँला भनी आए। तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ भनी 2 रोटी दिए। दुवैले खाइसकेर नागिनी नागका काखमा आनन्दले बसिरहन्। नागले, प्रिय, 12 वर्षसम्म हामीहरूको भेट नभएको यिनै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिको दिनमा चिताएको कुरा पुगोस्।
लक्ष्मी प्राप्त होउन भनी नाना आशीर्वाद दिए। अनि नागिनीले, हे प्राणनाथ, म पनि आशीर्वाद दिन्छु, त्यसलाई नवग्रहले पीडा नगरुन, सधैँ त्यससँग प्रसन्न भई रक्षा गरुन, भूत प्रेत पिशाच राक्षसहरूले पनि पीडा गर्न नसकुन, राज्यलक्ष्मी त्यसका वश परुन, फेरि हामीहरू झैँ स्त्री पुरुष छुटिएका भए पनि चाँडै भेट होस् भनी तरह तरहले आशीर्वाद दिए। आफ्ना लोकमा गए। त्यहाँ पछि लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यसरी बसेकी चन्द्रावतीलाई देखि, तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। त्यो सुनेर चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कन्या केही पनि होइन। वरुणपुरकी अग्नि स्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँकी गोमा ब्राह्मणीकी पुत्र नवराजाकी ब्राह्मणी हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आई सुस्थानी परमेश्वरीको व्रत गरे। मैले पनि उनैका साथमा लागि त्यो व्रत गरी राति जागरमा बसिरहेँ। बिहानै पख स्नान गरिसके अहिले ईश्वरीको स्मरण गरिरहेको छु। अब माइत जान भनी आँटेकी छु। त्यो सुनि लावण्य देशका लोकले आश्चर्य माने। गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्। यो कुरा हो होइन, राजा कहाँ बिन्ती गरौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गए। चन्द्रावतीले भनेको सबै वृत्तान्त कही शाली नदीका किनारमा बसेकी एकजना चन्द्रावती नामकी सुन्दरी छन्, हो कि होइन विचार गरी बक्सियोस् भने। त्यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले ठिक भन्यौ। चन्द्रावती मेरी ब्राह्मणी हुन्। राज्यका कार्यले बिर्सिरहेको थिएँ। अब तिमीहरू गई डाकी ल्याऊ भनी नाना थरीका गहना कपडा पालकी पठाइदिए। फेरि मन्त्रीहरूलाई डाकी, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती शाली नदीका तीरमा आइबसेकी रहेछन्। लावण्य देशका जनता किसिम किसिमका गहना कपडा पहिरी उतै ठाउँमा लिन जाउन, उनलाई पठाइदेऊ। म पनि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा चमर सब तयार गर भनी अराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सबै लोकलाई पछि पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती निर पुगी प्रणाम गरी, हे महारानी, नवराजा राजाले तपाईँलाई लिन पठाउँदा हामी आयौँ। यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ भने। तब चन्द्रावतीले, स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजासित चाँडै भेट होस् भनी हिजो मात्र व्रत गरेथेँ, आज प्रत्यक्ष पाएँ। हे करुणामयी, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई उतार्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, तपाईँले सृष्टि गर्ने आज्ञा दिँदा ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे। यति तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भनी मनमा बहुत हर्ष माने। वस्त्र अलङ्कार पहिरी पालकिनीमा बसी लोकलाई अघि लगाई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि नवराज पनि लिन आए। लावण्य देशका स्त्रीहरूले थाहा पाएर हेर्न भनी अतपत गर्दै कोही पाकेको भात छोडी निस्के भने कोही खाँदा खाँदै हात नधोई निस्के, कोही छोराछोरी बोकी निस्के, कोही छोराछोरी रुवाउँदै निस्के। कसैको हात भाँचियो, कसैको खुट्टा भाँचियो। यस्तैमा नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि त्यहाँपछि चन्द्रावतीले गोमा महारानीलाई र नवराजा राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्यवती रानीलाई आशीर्वाद दिइन लावण्यवतीले चन्द्रावतीलाई रोगिदिन नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखी चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलीहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सन गएछु। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि तिमी अघिकी जस्ती छैनौ, खुब तेजिली भइछौ, सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइत बसेकी थिएँ। यताबाट डोलीहरूलाई पठाई बक्सनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर उतिखेरै आमा बाबासित बिदा भई म्यानामा चढी कहिले हजुरको दर्शन पाउला भनी हतपताई बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गदेखि अप्सराहरू आई त्यस वनमा साली नदीका तीरमा स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्योदेखि डोलीहरूले पालकी अड्याई हामीलाई भोक लाग्यो, केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर उहाँ अप्सराहरूका सङ्गमा लागि पूजा गरी प्रसाद लिई म कहाँ आएँ। उनीहरूले त्यो प्रसाद दिँदा त्यो बेला मलाई अहङ्कारले छोप्यो र पालकीदेखि ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी घुँडाले कुल्ची मिल्काई स्वस्थानी परमेश्वरीलाई पनि तरह तरहले निन्दा गरी डोलेहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखादेखि आँसु खसाली डोली बोकी चुप लागि हिँडे। साली नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठेर ठुलो हुरी बतास चली मुसलधारे पानी आयो र म म्यानदेखि खसी नदीका माझमा परेँ। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइनँ। त्यहाँपछि नदीदेखि झिकी कसले पाखामा उतार्यो त्यो पनि थाहा पाउँदिन। शरीरमा कुष्ठ भई हात गोडा खसी छिनमा मोर्छा हुने छिनमा चेत आउने भए। यस्ती हुँ भन्ने ज्ञान भएन। 4 दिनपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आएर कहाँ जान आयौ भनी मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयौँ भने। उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भने। अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ आएर हे पापिनी, तेरा निमित्त हामीलाई कस्तो शरम पर्यो। तेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै रित्तियो। रानीलाई भनी बनाइराखेको भोजन रहेछ, ल्याइदिएको छ भनी पातमा लगेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान खोजेँ। तब ब्राह्मणहरूले पापिनी, यस्तो अवस्थामा पर्दा तँलाई अझै पापको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो। मुख धोई खा, स्वस्थानी परमेश्वरीको व्रत गर, सबै पापको नाश होला भनेर गए। अनि मुख धुन भनी साली नदीमा गएँ। म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्योदेखि नदीबाट माथि आई मुख नधोई खान लाग्दा त खरानी भयो। त्यही पनि खाउँ भन्दा हुरी आई उडाइ लग्यो। अनि तरह तरहले रोई कराई शीतताप भोक प्यास सहीमा दुःखले बसिरहेँ। त्यसरी रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरूलाई साली नदीका स्नान गर्न आएको देखेँ। बल्ल तल्ल चार हात गोडाले टेकी त्यहाँ गई तिमीहरूको केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्तो भएँ भनी सोधेँ। तब अप्सराहरूले हामी अप्सरा हौँ, स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेछौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो। स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सबै पापको नाश होला, दुःखका समुद्रदेखि पार होलिस भने। मैले म यस्ता अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गर्न सकुली, के सामग्री चाहिन्छ भनेर अप्सराहरूले व्रतको सबै विधि भनेर स्वर्ग गए। मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एकचित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्रीमहादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठ रोग निको भइसकेको थियो। हातगोडा ऐका जस्ता भइसकेका थिए। मैले अप्सराहरूसित गई तपाईँहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। स्वस्थानी परमेश्वरीको व्रत गर्न सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरेँ। त्यो सबै सिद्ध भयो र साँच्चीकै बन्यो। जे चिताएकी थिएँ त्यो सबै सिद्ध भएकोदेखि अप्सराहरूले खुसी भई, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भने। सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरेँ र पूजा गरिसकी सबै अप्सराहरू स्वर्ग गए। स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा आठ आठ सव सगुन समेत दिन उसै बेला हजुर नहुँदा मेरा स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाए। 100 रोटी आफूले फलार गरी स्वस्थानी परमेश्वरीलाई सम्झी राति जागराम गरिरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरी केही खाई माइत जाउँ भनी बाटो लाग्दा लोकहरू लिन आइपुगे। स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्ता अवस्थामा परेकी मैले उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले त्यस्ती भई तपाईँहरूको दर्शन पाएँ। स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवताहरू कुनै छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता। यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार छ भनी चन्द्रावतीले भनिन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां व्रत महात्म्ये कीर्तनं नाम त्रिशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता कुरा चन्द्रावती बुहारीले भनेको सुनि गोमा रानीले खुसी भई स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानीसित भनिन, हे बुहारी, त्यस्ता दुःखमा परिकन पनि ईश्वरीको भक्त गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि भन्दछु सुन। अघि तिम्रा स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा कोही नहुँदा धागो काटी ढिको जाँतो गरी बडा दुःखले गुजरान गरी दिन बिताइरहेकी थिएँ। यस्तैमा एक दिन सप्तऋषिहरूले आई मलाई दुःख पाएको देख्दा बडो दया गरी हे गोमा, स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागाको लरियाली पान लिन भने बरैका घरमा गए। पान लिन आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनका कौडी छोडी राखेका रहेछन् र मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगेर बाबुको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखदेखि खसी स्वर्गवासी भएको खबर पाई क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले तरह तरहका शोक गर्न लागेर तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् भनी तरह तरहले बुझाई, हे आमा, यस बेलासम्म पनि नसुती किन बसिरहनुभयो भनी सोधे। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै ईश्वरीलाई सम्झी जागा भइरहेछु भने। भोलिपल्ट उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी मातारीले स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएछ तँलाई अभिषेक दिउँला, राजा होलास भनी वरदान दिए अन्तर्ध्यान भएछन्। तिम्रा स्वामी नवराजले मसित आई यो सब वृत्तान्त कहेर त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। पुत्र हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशीर्वाद दिई यहाँ पठाए। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरुन्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएका श्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुई दिदीबहिनी आपसमा मिली राजलक्षणले युक्त भई यस राज्यलाई थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी उपदेश दिइन। चन्द्रावतीलाई अराई सबै व्यवहार सुम्पिदिन। चन्द्रावती र लावण्यवती रानी पनि, हे माता, तपाईँले गर्नुभएको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामीहरू रानी हुन पायौँ, धन्य हुनुहुन्छ तपाईँ भनी आफ्नी सासू गोमा महारानीका पाउमा परे। त्यहाँदेखि सदैव तिनीहरू स्वस्थानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै अनि श्रद्धापूर्वक रहे। हे अगस्त्य मुनि, यो अति उत्तम स्वस्थानी परमेश्वरीको कथा मैले संक्षेपले वर्णन गरे। यो सुन्नु सुनाउनु दुवै बहुत राम्रो छ। यसबाट यो लोक र परलोक दुवै सप्रन्छ। स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही छैन। यति स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धाका साथ नमस्कार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्या व्रत वृत्तान्त कथनं नाम 31 अध्याय।
उपनयन्तो मङ्गलं वा सकल जगन्मङ्गलालय श्री मान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसतो पर्जन्ये पृथिवी सस्यशालिनी देशोयञ्चो क्षोभरहितो ब्रह्मण सन्तु निर्भया अपुत्र पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना सदना सन्तु जीवन्तु शरदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वार कथा प्रसङ्ग। या कुन्दे दुतुषारहार धवला या शुभ्रवसावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतो शङ्कर प्रभृति वृद्धिवै सदा पण्डिता सामं पातु सरस्वती भगवती निश्चयस्य जाड्यपः। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्।